चाहिँ ढुङ्गामुढा भएको छ, त्यहाँ झापामा होइन, बालकोटमा गएर लहट्न पर्छ यिनलाई। अब सेरेको बुढा नीलकण्ठ गएर लहट्नुपर्छ। अब यसलाई हेर्नुहोस्, यहाँ यिनलाई कसैलाई पनि वासस्थान दिनुहुन्न।
अब आन्दोलन
किनकि सुन्नुहोस् न, गणतन्त्र ल्याएर आम नेपाली जनताको चाहिँ मुहार फेर्छु भनेर लागेका नेताहरू होइनन्। आज आफ्नो मुहार बाहेक जनताका मुहार फेरे। तपाईँलाई थाहा छैन, कुवेतमा 40,000 भन्दा मान्छेहरू चाहिँ बढी चाहिँ एक वर्षमा मान्छे त्यहाँ 40,000 मान्छे गएका छन्, महिलाहरू। हामी जस्ता अभियान, हामी जस्ता मान्छेहरूले, बुद्धिजीवीहरूले र मानव अधिकारवादीहरू भन्नेहरू कहाँ छन् आज?
त्यही थिए,
कहाँ त के गरी हिँडिरहेका छन् तिनी? मानव अधिकार भन्नेको तिनको हैसियत छ, अब लाज हुँदैन तिनलाई? खै त मानवहरू
तपाईँ विभिन्न विषयहरू उठाउँदै आउनुभएको छ, विश्लेषण गर्दै आउनुभएको छ र आज ठ्याक्कै माइती मण्डलादेखि तिनकुनेसम्मको जुन ठुलो आन्दोलन छ, जुन जेनजी पुस्ताले गरेको आन्दोलन थाहा छ हजुरलाई?
थाहा छ, म आफै त्यहाँ गएर आएको। अहिले
माहौल निकै तातिएको
माहौल हेर्दाखेरि जुन मैले देखेँ, मैले सोचेको भन्दा धेरै फरक देखेँ यसपालिको आन्दोलन।
र नयाँ आएछ सरकारी, यसमा सरकारी गाडी पनि जलाएछ।
सुनिहाल्नुभयो होइन? 14 जना बालबालिका, जेनजी भनेकै बालबालिका त हो होइन, मृत्यु भएको छ। यस विषय के भन्न चाहनुहुन्छ?
यो देशले आजको दिन असाध्यै ठुलो क्षति भोगेको छ। म जो मृतक बालबालिकाहरू हुनुहुन्छ उहाँप्रति हार्दिक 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 श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको परिवार, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, समग्र उहाँको चिन्तनहरूप्रति, उहाँको शुभेच्छाहरूप्रति पनि म के भन्छ यो सम्झना दिन चाहन्छु, ताकि आज देशले होनहार युवाहरू बिताएको छ, त्यसको लागि म पुनः हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु।
तपाईँ एउटा राजनीतिक विश्लेषकको हिसाबले यसरी एउटा बाल बच्चा सडकमा आएर आन्दोलन गरिरहँदा सत्तामा बसेका प्रधानमन्त्री, सत्तामा बसेका ती गृहमन्त्री, सञ्चार मन्त्री होइन, जुन उहाँहरूकै कारणले गर्दा आज सडकमा उत्रेर आफ्नो ज्यान दिन पनि पछि परेनन् जेनजी पुस्ता, यो सही लाग्छ?
यसको मैले धेरै पहिला भनिराखेको थिएँ। एक दिन तपाईँहरूकै मिडियामा मैले यतिचोटि भने कि एक दिन याद गर्नुहोस्, 84सम्म कुर्नै पर्दैन। यो यति उकुस मुकुस भएको छ जनतामा, यति उकुस मुकुस भएको छ आमा बुवामा, यति उकुस मुकुस भएको छ युवामा, एक दिन विस्फोटन हुन्छ। त्यो विस्फोटन आज भयो। हामीलाई थाहा छ ती बालबालिकाको बुवा आमाहरू विदेशमै होला सायदै।
हजुर,
मलाई लाग्छ उहाँहरूको कोही न कोही विदेशमै हुनुहुन्छ। हेर्नुहोस् यहाँ आफ्नो बाबुआमा भन्न पाएको छैन, छोराछोरी आज यहाँ चाहिँ देशको लागि रगत बगाउनु पर्यो, बसाउनको लागि विदेश गइराखेको छ।
पढाउन लेखाउन काठमाडौँ सहरमा बसाउनको लागि।
हेर्नुहोस् यहाँ।
हजुर,
तर हाम्रो लागि जो 10 वर्ष जनयुद्ध लडेर नेपालको आम श्रमजीवी वर्गको राज्य सत्ता कब्जा गर्छु भन्छ भन्ने प्रचण्डका छोराछोरीहरू आज लुइस कम्पनीका ब्यागहरू बोक्ने, लाखौँ लाखका चाहिँ बेल्टहरू लाउने, घडीहरू लाउने, यही हो सार्वजनिक के भन्छ सर्वहारा वर्गको नेतृत्व गर्ने।
अनि
प्रचण्डले देश छोड्नुपर्छ। आज प्रचण्डको कारणले आज यी बालबालिकाले मर्न परेको छ। केपी र गृहमन्त्री छोडिदिनुहोस्, यिनी त यसै नालायक हुन्। त्यस कारणले पनि प्रचण्डले धेरै जवाफ दिनुपर्छ यसमा। तिनका छोराछोरी कुन हैसियत थियो? आज 40 लाखको ब्याग बोक्न सक्ने हैसियत भएका छोराछोरी थिए? राष्ट्रको ढुकुटी हो कि होइन? तपाईँ हामीले तिरेको पसिनाको रगत खाएको हो कि तिनीहरूले? भन्नुहोस् त।
आम जनताले
आम जनताले कर तिरेका छन्, थाहा छ तपाईँलाई?
कर पुगेन, देश डुब्यो भनेर कर
गणतन्त्र आएर के पाए जनताले? कर मात्र थोपरेको होइन, जग्गा किन्नेमा कर, बेच्नेमा कर, पास गर्नेमा कर, मालपोतमा घुस, सबै ठाउँमा घुसै घुस।
हो
हेर्नुहोस्,
हुँदा हुँदा नागरिकताको कर नपुगेर अर्को राष्ट्रिय परिचय पत्र थोपिए,
राष्ट्रिय परिचय पत्र बनाएछ। अब तपाईँको सुन्नुहोस् न, त्यति मात्र र मोटरसाइकलमा गएर चाहिँ के भन्छ त्यो अर्को एम्बोस नम्बर चाहियो भने के का लागि एम्बोस नम्बर?
इन्भोइस नम्बर।
कसको घुसमा सेटिङ गरेर खान परेछ? बत्ती लोड सेडिङ हुन थाल्यो। मलाई त हेर्नुहोस् अहिले यिन सरकारलाई त मैले भनिहालेँ, यति भ्रष्ट केपी ओलीको सरकार कोही पनि छैन होला अहिले। त्यस कारणले गर्दाखेरि यसलाई त अहिले जुन अहिले भइराखेको छ, मैले सुनेको छु सरकारी गाडी तोडफोड भयो अरे, मान्छे 14 जना विद्यार्थीहरू मरेका छन्,
केपी ओलीको गृह जिल्लाको घरमा समेत ढुङ्गामुढा पर्यो झापामा।
त्यो सुनेको छु मैले। झापामा पनि तपाईँको चाहिँ ढुङ्गामुढा भएको छ अरे, त्यहाँ झापामा होइन, बालकोटमा गएर लहट्न पर्छ यिनलाई। अब सेरेको बुढा नीलकण्ठ गएर लहट्नुपर्छ। अब यसलाई हेर्नुहोस् यहाँ, यिनलाई कसैलाई पनि वासस्थान दिनुहुन्न।
अब आन्दोलन
किनकि सुन्नुहोस् न, गणतन्त्र ल्याएर आम नेपाली जनताको चाहिँ मुहार फेर्छु भनेर लागेका नेताहरू होइनन्। आज आफ्नो मुहार बाहेक जनताका मुहार फेरे। तपाईँलाई थाहा छैन, कुवेतमा 40,000 भन्दा मान्छेहरू चाहिँ बढी चाहिँ एक वर्षमा मान्छे त्यहाँ 40,000 मान्छे गएका छन्, महिलाहरू। रोमानिया जान भनेर, अन्य देशमा जान भनेर लाखौँ युवाहरू ठगी परिराखेका छन्। भिजिट भिसामा यिनीहरूले दोबारे कसले गोबारेको भन्नुहोस् त? आज हिम्मत छ? आज देवला कारवाही गर्ने हिम्मत छ? कहाँ गयो आज त्यो गगने? कहाँ गयो त्यो विश्वप्रकाश? आज फटाहरू कहीँको देशका युवा भनेर युवाहरूलाई मार्ने यस्ता फटाहरूलाई त लखट्नुपर्छ, अझै जुत्ताको माला मात्रै होइन छाला काटेर लखट्न पर्छ। देशमा भयावह स्थिति आएको छ। यसको लागि चाहिँ मलाई फेरि पनि म एकदमै चिन्तित छु र असाध्यै चाहिँ दुःख लागिरहेको छ। यो अवस्था आउनुहुन्न त्यो देशमा।
यो जस्तै कि विभिन्न अभियन्ताहरू छन्, विभिन्न पार्टीगत हिसाबले चाहिँ विभिन्न आन्दोलन बोकेर माइती मण्डला दौडिराख्ने ती व्यक्तिहरू कहाँ गए जहाँ आज जेनजी पुस्ताले नै आन्दोलन गर्नु पर्थ्यो र सांसद भवन नै फोर्यो।
मैले अघि भने नि, यसमा जेनजी पुस्ता भनेको नयाँ युवा पुस्ता हो। तपाईँले सुन्नुभएको छ, म जतिको अभागी भन्नुपर्छ मैले आफूलाई। किन मैले यो भन्दैछु भने 2047 सालको आन्दोलनदेखि म सरी भएको छु नेपालको परिवर्तनको लागि। हेर्नुहोस्, आज पनि म जेनजीको लागि चाहिँ युवामा भए पनि म गइरहेको छु। जुन सुरुमा त्यो पुस्ताको अनुहार थियो, आज त्यही पुस्ताले मात्रै आफ्नो वालीमाली चलाइरहेको छ। कहिले सेरे, कहिले प्रचण्ड, कहिले माधव, कहिले बाबुराम, कहिले सेरे, कहिले प्रचण्ड, कहिले बाबुराम, अरू छ देख्नु भएको छ।
सुरुकै आन्दोलन दबाउन खोजे सर, अब त भोलिदेखि आन्दोलन अब
अब सुन्नुहोस् न, यिनका सुन्नु न, अब यिनले छेकेर थेकिन्न।
14 जना मरिसके सर,
देशमा हामी जस्ता अभियान, हामी जस्ता मान्छेहरूले, बुद्धिजीवीहरूले र मानव अधिकारवादीहरू भन्नेहरू कहाँ छन् आज?
त्यही थिए,
कहाँ के गरी हिँडिरहेछन् तिनी? मानव अधिकार भन्नेको तिनको हैसियत छ, अब लाज हुँदैन तिनलाई? खै त मानव अधिकार भएको? देशमा दिनदिनै चेलीबेटी बलात्कार भएको छ, दिनदिनै विदेशीमा चाहिँ मर्न परेको छ, त्यही हो उनीहरूको मानव अधिकारको। आज हेर्नुहोस् त, यो बेला ज्यान गुमाएको के रहर हो? बाध्यता होला नि त, होइन?
हो।
शिक्षामा ट्याक्स छ, हेर्नुहोस् यहाँ शिक्षा छैन भन्नुहोस् त, कसरी चल्छ देश? अराजक शैलीमा यस्तो तालले गरेको छ। त्यसको बावजुद पनि आज यत्रो चाहिँ आन्दोलन भएको छ। यो आन्दोलन अब रोक्नुहुन्न। जेनजी ग्रुपलाई म यहीँबाट भन्न चाहन्छु, यदि तपाईँहरूले के आन्दोलन थाल्नुहुन्न थियो, यदि थाल्नु भइसकेपछि यो आन्दोलन अन्त्य नगरिकन, यो सरकार नढालेसम्म, यो सरकार सत्ताच्युत नगरेसम्म, अब नयाँ पुस्ताले ह्यान्डओभर नगरेसम्म आन्दोलन रोक्नुहुन्न।
14, अब 14 जनाको न्याय चाहिँ कोसँग माग्ने, कसरी माग्ने र दिने कसले?
दिने कसले? ल भन्नुहोस् त, कि जेनजीले लिनु पर्यो कि भने तपाईँको सरकारवालाले लिनु पर्यो? हेर्नुहोस् यहाँ सबैभन्दा पहिला त सरकारवालाले लिनुपर्छ नि। यो अवस्था कसले दिलायो? यो आन्दोलन गर्न पर्ने अवस्था कसले दिलायो?
कलेजमा, स्कुल सिस्कुलमा पढ्नु पर्ने,
हेर्नुहोस् त, मान्छे विद्यार्थीहरू झोला बोकेर आएको छ, निम्तो दिएको कसैले त्यहाँ? भन्नुहोस् त, हाम्रो पार्टीको झोले बनाएर आएको छ त्यहाँ? छैन।
तर उकासेको त हो नि सर,
उकास्न त यस्तो हुन्छ नि, मिडिया मार्फत तपाईँको जेनजीले अब राज्यमा यो त हस्त, अब भन्नु न त नउकास्ने। शेरबहादुर देउवा कतिचोटि प्रधानमन्त्री भयो भने के हुने यो देशमा? केपी ओली हेर्नुहोस् त, यस्तो भ्रष्ट, यसको जति राम्रो कहीँ छैन र यो अर्काको किडनी हालेर बस्या। यो मैले भने नि, यो फटा, यो जति फटा दलाल त कोही पनि छैन।
छैन।
यसलाई त त्यो किमजोङले उसको काकालाई मारेको थियो नि भोगा कुकुरलाई राखेर, यसलाई त कुकुरलाई मात्रै होइन गिद्धलाई ठुङ्गेर बाहिर लाउनु पर्छ। हेर्नुहोस् यहाँ गिद्धलाई रत्न पार्कभित्र राखेर के भन्छ त्यो फुटबल ग्राउन्ड राखेर त्यस्तो गर्ने अवस्था गर्नु पर्छ। यस्तो हो देश बनाउने? यही हो समृद्ध, यही हो सुशासन? भन्नुहोस् त, कसरी चल्न सक्छ देश? अब नयाँ पुस्ता बोल्न नहुने
जहाँ बहादुरीको देश, गोर्खालीको देश भनेर चिनिने देशमा भ्रष्टाचारले मौलाएको देश भनेर चिन्न थालिसके।
गोर्खालीको देश अहिलेसम्म पनि विश्वले मान्छ हामीलाई। अहिले त तपाईँको भ्रष्टाचार त कुरै छोडिदिनु, कहाँ चाहिँ छैन भ्रष्टाचार भन्नुहोस् त। मैले त तपाईँलाई पटक पटक भनेको छु नि, जहाँसुकै जानुहोस् भ्रष्टाचार। अहिले त्यो एम्बुस नम्बरमा पनि भ्रष्टाचार, विद्युत प्राधिकरणमा भ्रष्टाचार, मालपोतमा नि भ्रष्टाचार, तपाईँको यातायातमा जानुहोस् भ्रष्टाचार, कहाँ चाहिँ छैन क्या भ्रष्टाचार। अहिले हेर्दा त नागरिकता एउटा भइरहेको थियो नि, जो नेपाल नागरिकता, अर्को परिचय पत्र बनाउनु पर्छ। नेपाली नागरिकता र परिचय किन बनाउनु पर्यो? जनतालाई थुप्रै हो किन भन्नुहोस् त? पैसा पैसा थुप्ने, पासपोर्ट रिन्युएबल बनाउनु पर्ने, रात थपम कसरी हुन्छ, लुटौँ र आफू मोज गरौँ, तिनका मोज देख्छ।
कसरी हुन्छ राजस्व थपौँ?
तपाईँले याद गर्नु भएको छ, कुनै पनि सरकारी कार्यालयमा हेर्नुहोस्, पजेरो प्राडो भन्दा गाडी कुनै पनि छैन। हेर्नुहोस् यहाँ देशको हालत यस्तो छ,
कतै यो जेनजी पुस्ता पनि कतैबाट परिचालित त होइनन्।
परिचालित त यस्तो छ। अहिलेको युग भनेको तपाईँको के हो त भन्दाखेरि सूचनाको युग हो, बुझ्नुभयो नि कि? सूचनाको युगमा काहीँको अन्य देशहरूको केही सूचना पाएर त गऱ्यो होला, तर स्वचालित हुने परिचालित होइन। यिनको सङ्गठन आज देख्नु कसले नेतृत्व गर्यो त? स्वतःस्फूर्त जम्मा भएका छन्। राज्यले बुझ्न पर्थ्यो नि, यी कुत्ताहरूले बुझ्न पर्थ्यो नि। एउटाले के भन्यो अहिले हेर्नुहोस् न, सूचनाको युग हो, मैले तपाईँलाई पटक पटक भनेको छु, यही मिडिया मार्फत भनेको छु। अहिलेको युग भनेको अमेरिकामा के भयो तुरुन्तै 5 सेकेन्डमा थाहा हुन्छ,
कसरी सूचनाको देश बन्यो सर?
चाइनामा के हुन्छ 5 सेकेन्ड थाहा हुन्छ। त यही देशमा निरङ्कुशता लाद्यो, बुझ्नु भने केपी सरकारले जनतामाथि लादेको एउटा चाहिँ के भन्छ आफ्नो त्यो नैसर्गिक अधिकारमाथि, सूचनाको हकको अधिकारमाथि उसले दमन गरेपछि निस्केको स्वतःस्फूर्त आन्दोलन
हजुर, 5500 भन्दा बढी सोसल मिडिया दर्ता छन्, ती मिडियाहरूले अब कसरी चलाउने?
छन्। त्यो फटा कुत्ताले केपीले के भन्छ थाहा छ? जब 4-5 जनाको जागिर जाँदा भन्छ।
एउटा पत्रकारको 5 जना मान्छे पाल्छ, 5000 दरले 5 जना कति भयो भन्नुहोस् त? त्यत्रो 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 5000 कम्पनीको मान्छेहरूले रोजीरोटी गरिरहेको ठाउँमा एक्कासी यिनले त के गरे भन्दा अरू के पनि होइन।
5000वटा कम्पनी।
फेरि हेर्नुहोस् यहाँ अहिले नयाँ पुस्ता अब आउन आँट्यो भनेर डरले सामाजिक सञ्जालले खेद्यो भनेर उनीहरूलाई खेदेर बन्द गराएका। हेर यति मात्रै होइन, यो जसरी पनि तँलाई खेद्छ, जसरी पनि तिमीहरूलाई गर्छ, लगट्नै पर्छ अब यिनीहरूलाई।
अब के हुन्छ, अब के हुन्छ त सर? यो
अब आन्दोलन रोकिनुहुन्न, हुन्न।
हुन्न।
मैले त पहिले पनि भनेको तपाईँलाई यो आन्दोलन थाहा थियो मलाई, जेन्जीको पुस्ताको थाहा थियो तपाईँलाई। आजभन्दा मैले 3 हप्ता अगाडि इन्टरभ्यू दिँदा भनेको थिएँ, आन्दोलन 84 जान पर्दैन, अगाडि नै आन्दोलन हुन्छ र अगाडि नै सत्ताच्युत हुन्छ। र यसलाई चाहिँ संयमित ढङ्गले, एकदम बुद्धिमती ढङ्गले राज्य सञ्चालन गर्ने अर्को संयन्त्र बनाएर चुनावी सरकार बनाउनु पर्छ। एक वर्षभित्र चुनावी सरकार बनाएर 84 चुनाव गर्नुपर्छ।
हुन्छ सर, समयमा हामी अपडेट पक्कै पनि हुनेछौँ।
हजुर हजुर।
हामी लगभग अन्तिमतिर छौँ। मैले सोध्न बिर्सेका र हजुरले भन्न चाहनुभएका केही छ भने
अब यस्तो छ, अहिले जुन खालको एउटा आन्दोलन भएको छ जेन्जी पुस्ताले गरेको आन्दोलनमा सबै आम सोसल के भन्छ यो मिडिया हेर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीले तपाईँले देख्नु भएको छ। मेरै मम्मीहरूले नि भन्थ्यो, मेरै भाइ भतिजाहरूले भन्थ्यो, अरू अरू आमाहरूले नि भन्नुहुन्थ्यो, अरू दिदीबहिनीले नि भन्नुहुन्थ्यो, हेर केपी, यदि मैले मेरो छोराछोरीलाई फेसबुक मार्फत, मेरो छोरीलाई चाहिँ मेसेन्जर मार्फत, मेरो छोराछोरीलाई वाट्सएप मार्फत कुरो गर्न पाइनँ भने आएर के भन्थे, त्यही बानेश्वरमा आएर चाहिँ म चाहिँ आत्महत्या गर्छु भनेर भन्थे। आज आत्महत्या गरे, आत्महत्या गराइदिए तिनले, मारिदिए।
गरे हो हो।
हेर्नुहोस् त्यहाँ होनारी योद्धाहरू मरे, भविष्यका कर्णधार थिए। हेर्नुहोस् आज एकछिन सम्झनुहोस् त, देख्नुभयो तपाईँले?
कतिपयले विदेशमा फोन गर्न नजान्नेहरूले त्यही फेसबुक मार्फत छोराछोरी आफूसँगै भए जस्तै देखिन्थे।
मैले त्यहाँ त्यही फेसबुकबाट हेर्थेँ। आज हेर्नुहोस् त रगतको खोलो बोकेर देख्नुभयो तपाईँले? अहिले म त्यही लाइभमा छु, रगतको खोलो बोक्दै हिँडे लिएर गएँ होइन?
हो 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 हो,
भन्नुहोस् त कति सभ्य आन्दोलन थियो तपाईँले याद गर्नुभएको थियो?
हजुर
कुनै पनि पानीको बोतल खान्छ भने टिप्ने मान्छे थियो त्यहाँ, पानीको बोतल पनि टिपिया देख्नु भएको थियो होला तपाईँहरूले, छैन भन्नु त?
हजुर, छ छ छ,
रुख बिरुवा नबाँचै भनिराखेको थियो त्यहाँनिर, घुसपेट गरायो जेनजी ग्रुपलाई घुसपेट।
घुसपेट
किन भन्नु न, म ग्यारेन्टी भनिदिन्छु, एमालेको एउटा मैले वाडा कमिटीको अध्यक्ष देखाएको थिएँ त्यहाँ, मैले मोबाइलमा रेकर्ड गरेर राखेको छु त्यो कुरा।
है,
वाडा अध्यक्ष त्यो मान्छे पनि यहाँ आइरहेको थियो अरे, घुसपेट हुन सक्छ भनेको छु मैले। यो मैले भनेको राजाराम पौडेल र म, राजाराम पौडेल कलाकार, उहाँ र म सँगै संवाद गरिराख्दाखेरि मैले त्यो कुरो भनेको छु र मसँग भएको साथीहरूलाई पनि भनेको छु, एमालेको मान्छेहरू पनि आयो यहाँ घुसपेट हुन्छ भनेको छु।
हजुर,
हेर्नुहोस् यहाँ यस्तो फटा मान्छेहरू यार यो देशमा एमालेको
आफ्नो सत्ताको लागि बालबालिकाको ज्यान समेत लिए।
ज्यान समेत लिइदिने। हेर्नुहोस् त, होनारी योद्धा होइनन्, कति खान खोजे हेर्नुहोस् त। के अरे चाहिँ 10-20 वर्ष पहिला पनि त्यत्रो विधि मान्छेहरूले 17,000 मान्छेले बलिदान गरे देशमा केही हुन्छ भनेर। बलिदान गराउने सरकार पक्ष र प्रतिपक्ष आज सत्तामा छन्। पालै पालो सरकार चेन्ज के पाए जनताले? यही हो दिन हेर्ने, अश्रु ग्यास, त्यो पानीको फोहोरा, मृत्यु, अनि उनले पाए नि, देख्नु भएन?
अश्रु ग्यास, पानी फोहोरा, मृत्यु, हो, कुर्सी,
कुर्सी पाए, घडी पाए, महँगो बेडमा सुत्न पाए, विदेश जान पाए।
विदेश जान पाइए।
ऊ हेर्नु त तपाईँको अस्ति केपी गएको के जाति, मामाको धनमा फुपूको श्राद्ध भने जस्तो जम्मू टिम लिएर गएको छ, भारतबाट आउँदाखेरि 4 जना गएको छ।
हजुर।
यस्तो देशमा नि कहीँ हुन्छ हेर्नुहोस्, यो अत्याचार भएको छ। तपाईँहरूलाई मैले फेरि पनि भन्छु, जेनजी ग्रुप सुत्न हुन्न। आम अब आमा बुबा दाजुभाइ दिदीबहिनी सबै।